खोला छ नि त।
अनि हाम्रोतिर मारवाडीहरू छ, मलाई चाहिँ भयङ्कर पावर ए भला भगवान् भनेर एकदम हल्का छ। ठुल्ठुला पाखुरा भएको झन् सजिलो भयो। यही पाखुरा नभएकोले पनि
हेलो साथी हो, नमस्ते, गुड मर्निङ है, शुभ प्रभा, ह्याप्पी दसैँ सबैजनालाई। आज फुलपाती म नुहाइधुवाइ गर्नलाई जाँदैछु होइन। बिहान अब यसो गाउँहरूको बाटो यस्तै त हो नि, हेर्नुहोस् यो जङ्गल ट्याक्क लाएर होइन छ। त्यो जङ्गलको बाटो हुँदै बाटो अप्ठ्यारो छ, अलि बिस्तारै हिँड्नुपर्ने हुन्छ। अब काठमाडौँ जस्तो बाटो त कहाँ हुन्छ र, गाउँघरमा यसो मिलाउँदै मिलाउँदै हिँड्नुपर्ने हुन्छ। अब यहाँ नुहाइधुवाइ गरिसकेपछि ट्याक्क गएर चियापान गरेर आज फुलपाती छ होइन। सबैजनाले दसैँ राम्रोसँग मनाउनु होला। अब अहिले बाटो अप्ठ्यारो भएर म बोल्नै सकिरहेको थिएन क्या, यस्तै बिस्तारै झर्नुपर्ने हुन्छ होइन। फुत्त अलिकति चिप्ल्यो भने त तनाव हुन्छ। ल ए बाटो यस्तो छ, यस्तो बाटो झरेर हामी नुहाउन जानुपर्ने हुन्छ। नुहाउन जाउँ, नुहाउन जाउँ। ल यस्तो छ गाउँहरूको भ्यू यस्तो। ल हाम्रो भाइ त्यहाँ कुरेर बसिरहेको छ नुहाउनलाई। दाइ कुन बेला आउँछ भनेर भाइ पहिले आइसकेछ यार नुहाउनलाई। पछि मभन्दा पहिला उठेर आएछ यार भाइ नुहाउनलाई है। ल अब म यसो नुहाइधुवाइ गर्छु अनि त्यसपछि हजुरसँग फेरि भेट्छु नि त है त। ल नुहाइधुवाइ पनि सक्यो। गाउँघर आएर ठ्याक्क कुवाको पानीले च्याट्ट मूलको पानीले नुहाउनुको मजै बेग्लै छ क्या, आनन्दले केराको घारी घारी ट्याक्क लाएर। उता पछाडि माछाहरू छ, अलिअलि सानसानो माछाहरू होइन। यहाँ पुरै फुलपातीको लागि यहाँ तयारी हुँदैछ। यहाँ सम्राट भान्से पुरै उहाँ, यता हाम्रो भाइ पुरै यहाँ खिर बनाउन लागिरहेछ, भगवान्लाई चढाउनलाई खिर बनाउँदैछ। आज फुलपातीको दिन रमाइलो छ गाउँघरमा च्याट्ट लाएर। मामा त पुजारी बाजे भइहाल्नु भयो नि। आगो बाल्नलाई यहाँ 3-4 जना भइसक्यो, आगो अझै नै दन्किया छैन, बिस्तारै दन्किँदो रहेछ ल। माइजू चाहिँ लिडर होइन। हाम्रो गाउँघर आइसी भनेको यस्तो लोकल भैँसीको दुध च्याट्ट त काठमाडौँमा पानी हाले भैँसीको दुध नि कसले खान्छ, यहाँ गाउँको लोकल भैँसीको दुध खानुपर्छ। ल है आउँ है आउँ च्याट्ट लाएर हो कि खान्छ।
एकदम।
ल अब यो म कफी गर्छु, यहाँ पानी उम्लिँदैछ, कफी बनाउँछु, कफी त्यहाँ छ होइन। ल चल्दैछ हाम्रो यहाँ मामाले, माइलो मामा पूजापाठ गर्दै हुनुहुन्छ।
यो दुनो यहाँ राख्ने सबै फुलै छु त।
अनिखेर 5 टिपो बेलुका
लो भान्जा टिप त अलिक राम्रा राम्रा यो तिन तिनवटा
तिनवटा तिनवटा तिनवटा भएको होइन मामा?
फोटो खिच एक दुईवटा।
हेर्नु र खिचिरहेको छु मामा यहाँ, यो माइलो मामाकोमा।
हो फेरि त्यहाँ पूजा गर्नु।
हजुर
ओम श्री सते लक्ष्मी तपत्न्या बहुराजे
चन्दन अक्षता
माइलो मामाको यहाँ पूजा गर्दै हुनुहुन्छ।
पार्श्वगणेश शूर्पणी ओम बिल्वपत्राण्यै नमः।
फुलपातीको पूजापाठ हुँदैछ यहाँ होइन,
ओम द्रामनसे मकमसी तवहुरा दण्डे कृतवरु जलदेशे पद्भ्यागुं सुन्दरायत वनस्पति देवताभ्यो आग्रह
पूजापाठ चल्दैछ। गुरु यता मन्त्र भन्दै हुनुहुन्छ।
ओम चन्द्रमा मनसो जायत चक्षु सूर्य जायत श्रोत्रद्वैचरणात्मखाय जायत धूपमाग्नेयं दीपं दर्शयामि। ल अब
भयो। अब त्यसो भएदेखि उता लाग्ने तपाईँ
ल मैले मामाको पनि यहाँ पूजासुजा अहिले सक्यो। अब बिहानको फुलपाती।
घिउ त हालिहाल्यो।
गर्मी कस्तो छ हेर्नु न यहाँ, पुरै भर्खर नुहाएर आयो, भर्खरै फेरि यहाँ पुरै गर्मीले फाँक बनाइरहेछ। गर्मी छ, पङ्खामा बसेन भने त सकिँदै सकिँदैन यो गर्मीले पोलेर।
ए।
बाहिर यस्तो गर्मी छ, ए गर्मी लो छ लो छ यहाँ, गर्मीले पागल भइसक्यो है। हेर्नु सक्नुहुन्छ तपाईँले, घाम उहाँ टाउको माथि आइसकेको छ। बा गाडी त के हो दाइ, होइन देखियो त, अब त टिलिक्कै लाएर।
घामको टल्काइले पनि
घामको टल्काइले नै गाडी त यहाँ ठिलिक्क भयो। हिजो आउँदा कस्तो थियो गाडी, आज त बास ल कस्तो बवाल देखाएको छ गाडी। दुध लिएर आएको, अब यहाँ माइलो मामाको घर हो। रहेछ माइजू, दुध लिएर आयो। हामी गाईघाट बजार जाँदैछौँ, गर्मीले फाँक छ है, यस्तो गर्मी छ तराईमा। धेरै छैन, त्यही 25 हो। बेलटार 24, धरान 75, 82 होइन, पुरै रमाइलो छ गाउँघर। बाहिर म पुरै गाईघाट घुमेर आज पुरै गाईघाट बजार घुमेर आउनुपर्छ। हिजो घुम्ने हो, आज पनि घुमेर आइदिने हो होइन। पुरै हाम्रो डिस्कभर पुरै डिस्कभर छ हाम्रो यहाँ, फेरि 220 होइन डिस्कभर हो है। पुरै जाने हो यो गाईघाट बजार आइपुग्नु लाग्यो अब हामी होइन। धेरै छैन गाईघाट बजार, गाईघाट बजार हो यस्तो राम्रो अहिले अब दुर्गा पूजाको लागि। यता हो, यतै थियो, यतैतिर थियो, अब अहिले हटाइसक्यो क्या। ठिक छ गाईघाट बजार, ठिक छ, रमाइलो छ बजारहरू होइन, हेर्न सक्नुहुन्छ तपाईँहरूले। गाईघाटमा हाम्रो चोक, गाईघाट चोक भनेपछि यसो छ है, गाईघाट बजार यस्तो छ होइन, ठिकै छ, रमाइलो छ। अब कता जाने हो त है? यता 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 छ, मिलाएर लगिहाल्छु नि। गाईघाट बजार आइपुग्यो। अब ठ्याक्क लगाएर हामी अब दुध र दही, दुध भन्दा नि दुध त गाउँघरमै पालेको ठ्याक्क, अब दही चाहिँ अब त्यहाँ बनाउनु बाँकी थियो, त्यही भएर दही लिन आएको छु। धुमधाम छ हाम्रो गाईघाट बजार पुरै। अब एक्सप्लोर, गाईघाट एक्सप्लोर हान्दैछु म, गाईघाट एक्सप्लोर होइन। यता हो कि उतापट्टि साइड चाहिँ थियो, त्यो म आउनु चाहिँ यतै आएँ होइन। हाम्रो गाउँघरको बाटो यस्तो छ। पसल आएको सामान लिनलाई। बवाल गर्मी हेर्नु न, घाम अहिले तपाईँको हैट।
10 बज्दैछ, पुरै घाम, बिहान 8 बजे यस्तो घाम चर्केको थियो। बाटो कस्तो राम्रो भएको छ अहिले, हेर्न सक्नुहुन्छ। हरियाली र शीतल शीतलबाट हिँड्नु पऱ्यो यार, उता गर्मीमा त के हिँड्नु है, पुरै शीतल भयो त। रुखको छारी छारी खोज्दै हिँड्नुपर्ने बेला भएको छ यो गर्मी देख्दाखेरि त। के गर्नु, दसैँ आयो, हेर्दा हेर्दै आयो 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 भने जस्तो लागेको थियो, दसैँ आयो। र सबैजनाले दसैँ राम्रोसँग मनाउनु होला, त्यही भन्न चाहन्छु सबैजनालाई। यता यता कुना कुनाबाट हिँड्यो भने चाहिँ शीतल भइरहेछ, आनन्द भइरहेछ। पुरै खुट्टा पोलेको क्या, त्यो चप्पलबाट भित्र त्यो राप छिर्या, तातो राप होइन, छिर्दाखेरि पुरै राप छिर्या, त्यो मुनिको राप छिर्या क्या, यस्तो गर्मी छ देख्नुभयो हजुरहरूले। त्यही भएर तराई अहिले दिउँसो यो निस्किनु त होइन, यहाँ काम परेर मात्रै निस्क्यो हो। तर जाडोमा आउनु चाहिँ बेस्ट छ क्या, फेरि तराई आनन्द चिसो हुन्छ होइन। ल यो फुलपाती अब डोला भर्न, डोली भर्न जाँदैछौँ अगाडि अगाडि। डोली भर्न अघि माइलो मामाको गएर डोली भरेर आइयो, अब कान्छो मामाको ट्याक्क डोली भरेर आउनु पर्यो होइन त गुरु? यस्तो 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 उठ्दै हो हजुरमा। बिहान हिजो 11 बजी हिँड्नु भएको रे, अनि आइपुग्नु भएछ। र यहाँ फुलपाती हजुर
तिम्रो त्यो पोलनिर बस, त्यहाँ भेट उता नजा। तिम्रो त्यो पोलनिर बस क्या।
म उहाँ पोला बस्ने हो कि उता टिप्ने हो नि त। ल अब यहाँ हाम्रो यो फुलपाती टिपेर
तिमीहरू पनि यहाँनिर उभ, अब उता जानु पर्दैन।
गर्ने हो। यहाँ टोलीहरू दाइ यतै बस्नुहुन्छ। यहाँ
तिमीहरू उभ,
बेलपत्ता टिप्नलाई,
तिमीहरू त्यहीँ भएको न काँडाहरू हुन्छ।
ल बेलपत्ता टिप्नलाई हो। अघि आएर नि टिपेर गएर फेरि अब यो हाम्रो कान्छो मामाकोमा ट्याक्क अब टिपेर दुईजना ऊ डोली बोक्ने डोलीहरू ट्याक्क यता हेरौँ त, दुईजनाले अनुहार देखाउँ त। ओ ल हामी चाहिँ अब के हामी डोली बोकेर आइयो होइन त कान्छा, डोली बोकेर पुरै जन्ती गएर डोली लिएर दुलै लिएर झ्याप्प भन्ने हो क्या।
आइयो
हजुर फुलपाती पूजा, फुलपाती पूजा हाम्रो गाउँघरमा फुलपाती पूजा ट्याक्क यसरी गरिन्छ हेर्नु।
फुल हिजो गरेको पाती आज टिपेको क्या। तेरो फुलपाती शिवजीको ठाउँबाट घरमा भित्र चाहिँ भित्राउने हो क्या।
हजुर
बेल भनेको शिवजी, त्यस कारणले चाहिँ त्यहाँबाट चाहिँ आज चाहिँ त्यहाँबाट भगवान्लाई हिजो निम्तो दिएको थिएँ, आज म आज लिएर आइयो
हजुर आज लिएर आएको, त्यही भएर फुलपाती भनेको।
फुलपाती भनेको।
ल हजुर
यो भोलि चढाउने हो, भोलि अर्को फुल टिपेर चढाउनु हुँदैन, यही फुल चढाउने हो भोलि।
यही फुल चढाउनु पर्यो हामीले भोलि। हो ल थाहा पाउनु भयो नि तपाईँहरूले फुलपाती भनेर किन भनेर रहेछ भनेर। तपाईँहरूले अब थाहा थिएन होला कतिलाई, अब थाहा पाउनु, मलाई थाहा थिएन अब किन यस्तो फुलपाती अब कसरी ऊ भनेर, त्यही भएर अब थाहा पाउनु होला। र यस्तो रहेछ विधि भनेको, यस्तो रहेछ यो फुलपातीको विधि।
10-15 मिनट यहीँ बसे पनि हुनुपर्छ तिमीहरू तलै ल।
फुलपातीको विधि चाहिँ यस्तो रहेछ।
म अलिकति माथि चढाउँछु अनि
ल अब घर आइयो होइन, अब मामा चढाउनु जानुभयो। सकेर काम सकेर अब खानपिन काम सुरु भइरह यहाँ। अब अहिलेलाई खानपिन सुरु भइरहेछ, खानपिन सुरु भइरहेछ। हाम्रो दाइ च्याट्टा खान थालिसक्नु भयो। ल यता ट्याक्क दसैँको धुन बजाउँदै बल्ल दसैँ आयो जस्तो लाग्यो है अब। ल हामी त आज अब भोलि जाने जस्तो कुरो थियो होइन, अब आजै हिँडिने भयो अब बाह्र क्षेत्र ट्याक्क लाएर। अनि अब आज गएर दर्शन गरेरै आउनु पऱ्यो। अब भोलि जाने कुरो थियो, प्लान भोलिको थियो। अब भोलि अब अष्टमी अनि अष्टमीमा अब के गरेर हिँडिरहनु भनेर बरु आज अब फुलपाती पूजा नि गरेर सक्यो। अनि त्यही भएर अब हिँडिन लागेको हामी है। अब गाडी हाम्रो यहीँ तात्यो भनेर पुरै रेडी गरेर राखेको छ। यसरी गाडी खुलेर बाह्र क्षेत्र जान लाग्छौँ।
बाह्र क्षेत्र जान लागेको।
ल यस्तो 360 घुमेपछि होइन
Hello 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 hello.
हामी अब आज कारे मामा
आज हामी बाह्र क्षेत्र जाँदैछौँ। अब भोलि जाने भने थियो, भोलि अब यसो बस्ने खाने भन्ने कुरो हो।
भोलि जाने प्लान थियो, अब आज
अब आज खासै थिएन, फुलपाती पूजासुजा गरियो, त्यसपछि यसो प्रसादी खाइयो।
झ्याप्प बसेर है
अब हामी बाह्र क्षेत्र च्याप्ट घुमेर आउने।
बाह्र क्षेत्र दर्शन गरेर यसो घुमेर।
ए छोराहरूलाई यसो घुमाएर आउनु पऱ्यो, छोरा भान्जा। म त दुई खेपी भएको थियो, अब तेस्रोपल्ट हुने हो।
ल अर्को दादा आइपुग्यो। ल बस।
यता बस्ने हो।
ल मामा गएको है। ल बाई बाई बाई। ल गएको हामी पनि है। अब ल हामी हिँड्यौँ है।
पृथ्वी मात्र कहाँ हुन्छ, समुद्र समुद्र सबै पऱ्यो त्यसमा।
कसले देला धन सकरलाई माया लाग्छ झन्, ए आफै ए आफै ए आफै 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 मनमगन, म त आफै मनमगन।
मुड बिगार्ने
मुड किन बिग्रिन्छ र कान्छा भन् त?
ल हेर्छ, focus on the camera.
ओ handsome bro, focus on the camera, it's Sumit vlog होइन। तिमीले त्यही भएर अघि घरमै भनेको थिएँ क्या मैले, ठ्याक्क लाएर त्यो पसिनाले त्यसै झर्ने हो त, मैले त्यो धोइदिए हो नि, पसिनाले त्यसै पग्लिन्छ होइन भाइ?
मैले त धोइदिएको। रातकै
ल हामी बाह्र जाँदैछौँ, अन the way छौँ है। बाटो सिनेरिटी बवाल छ, दामी छ सिनेरिटीहरू अगाडिको दामी छ भनेर क्या आज।
ब्राइटनेस बढाउनु न, कालो आउँछ के।
आउँदैन
बढाउनु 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 न,
भरे हेर्ला तपाईँ यतिकै।
बढाउनु त।
ल उता हेर्नुहोस् सिनहरू।
ए अब त आउँदैन त अघि।
ल हाम्रो मामाको अगाडि छुट्टै भ्लग गइरहेछ फेरि होइन। यता हाम्रो दाई हजुर,
सुरु गर न भान्जा, सुरु गर न कि
धन मलाई कसले देला धन, कसले देला मन, मलाई कसले देला मन,
सम्राटलाई भन।
लाग्छ धन, ए आफै ए आफै ए आफै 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 मनमगन, म त आफै मनमगन।
त्यसलाई चाहियो
ल हामी पुरै है अब कोसीतिर लाग्दैछौँ। यताको सिनेरिटी हेर्न सक्नुहुन्छ तपाईँहरूले। Wow, it's so beauty, wow
यहाँ बस्दा
दामी देखाएको छ है। ल सिनेरिटी हजुरहरूले हेर्नुहोस् यो। आहा
अनि त्यो हाम्रोतिर मारवाडीहरू बेलुकामा चाहिँ धेरै चढ्ने छ भनेपछि
भाइ पुरै बिजी छ, पुरै उहाँ गर्लफ्रेन्डलाई म्यासेज गरेर बसिरहेको छ।
43 छ।
हामीले थाहा पाउँछ कि भनेर गर्लफ्रेन्डलाई छुटुक्क म्यासेज गरेर बसिरहेको छ छोटो परेर होइन।
15 देखि 40।
यस्तो छ। हामी यता लामो ब्रिज होइन, यता माथिबाट हामी ठ्याक्क आएर यो कोसी नै हो हाम्रो, कोसी ब्रिज आइसक्यौँ हेर्नु।
अब यहाँबाट हामी बायाँ
अब हामी यहाँबाट बायाँ लागेर हामी बाह्र क्षेत्र लाग्नेछौँ।
लागेर चाहिँ बाह्र क्षेत्र जान्छौँ।
यता दायाँ लागेर यताबाट गयो भने हामी इटरी धरान जान्छौँ भने, हामी अब यो साइड यताबाट गयो भने हामी बाह्र क्षेत्र जान्छौँ।
धरान इटरी
हामी यही बाटो हुँदै जाने हो। अब तपाईँलाई म खोलाको भ्यू ट्याक्क यसरी देखाउँछु। हेर्नु, यो कोसी हो, यो कोसी हो है ट्याक्क। ल कोसी देख्नुभयो नि।
फर्किँदा फोटो खिच
अब हामी यहाँबाट स्याट्ट लाएर अब यता लागे इटरीतिर विराटनगर लाग्यो। अब हामी यता बाह्र क्षेत्र
देखायो न।
लाग्यो, देखाएँ मामा। ल बाह्र क्षेत्र लाग्यो। ऊ त्यहाँ छ कोसी, कोसी बगिरहेछ। के
उहाँ गाडी आउँदैछ, गाडी आउँदैछ।
गाडी आउँदैछ?
ल्याउनु न, भ्लग बनाउनु
ल अनि यहाँ अब बाटो अलि यस्तो अफरोड भएको कारणले हाम्रो गाडीको ग्राउन्ड क्लियरेन्स अलिक कम छ नि त, त्यही भएर उही हो।
सुरु गरिहाल्नु।
हामी अब आहा रिक्स नलिउँ न भनेर बिस्तारै आनन्दले। यस्तो छ बाटो बाह्र क्षेत्र जाने।
उता जानु नजाउँ भन्ने मान्छे
हो
त्रिवेणी भन्छ, त्यो त अब बोटमा जाने मात्रै हो।
त्रिवेणी।
दामी
त्यहाँ गएपछि एउटा यतापट्टि एउटा के तम्मर कि के भन्ने आउँछ, पुरा हानिराखेको थियो उता,
उकालोमा है
यता हानिराखेको थियो। अब सबै ठ्याक्क
अब तान्दैन,
के
फेरि ब्याग जानु पर्यो भनेर होला सोल्टीले।
त्यसोबाट हान्ने है आइपुग्यो।
आइपुग्यो मामा?
देखेको न त्यहाँ अघि उता पहिलो
उहाँ हो।
ल हामी धरतीको पहिलो तीर्थ बारा क्षेत्र, बारा क्षेत्र।
तीर्थ अरे बाह्र क्षेत्र धाम, धरतीकै पहिलो तीर्थ भनेपछि
ल
धरतीकै पहिलो पहिलो चाहिँ पहिलो
पहिलोचोटि ठ्याक्क आइपुग्यो बारा क्षेत्र धाम।
Second time me.
Second time him
third time
होइन, थर्ड टाइम मामा अगाडि हुनुहुन्छ पुरै बाटो देखाउँदै बारा जानलाई।
मस्त बनाएको छ।
बा कस्तो दामी देखेको। ल
तल छ, माथि छैन। डाँडामाथि जानै पर्दैन, गाडी राखेर तलै तलै हो।
ल
सबै अटोमा आएको सबै हेलो दोस्तो, सुमितजीको लाइक सब्सक्राइब करो।
हेलो त्यही गयो। यहाँबाट अझै गाउँतिर जाने पनि रहेछ बाटो।
गरौँ गरौँ।
पार्किङ यता हो।
पार्किङ यता हो मा?
हो यहाँ भित्र
ल हामी बारा क्षेत्रको पार्किङमा बारा क्षेत्र आइसकेका छौँ। हेर्न सक्नुहुन्छ तपाईँले बारा क्षेत्रको एरिया यता यति छ। दसैँको टाइम भएर होला खाली छ बारा क्षेत्र पुरै होइन। आइयो पहिलोचोटि बारा क्षेत्र आएको छौँ।
हामी पनि आइयो। अब सुमितजी यहाँ मस्त भ्लग बनाउँदै हुनुहुन्छ,
माता जगदम्बाको अनुष्ठान
मजाले भ्लग इन्जोय गर्नु।
सबैजनाले यो फुलपाती भित्राउने कार्यक्रममा आएर सहयोग गरेर यसको शोभा बढाइदिनु हुन हामी हजुरहरूसँग विनम्र विनम्र अनुरोध गर्दछौँ।
बारा क्षेत्र आइसकेका छौँ,
बराह क्षेत्र मन्दिर गुठी व्यवस्थापन समिति, बराह क्षेत्र धाम। यो फुलपाती भित्राउने कार्यक्रम अबको 15 मिनटदेखि चालु हुन्छ, सुरु हुन्छ, सुरुवात हुन्छ भन्ने कुरा यहाँ जानकारी आएकोले गर्दाखेरि हजुरहरू गाउँवासीहरू
बारा क्षेत्र आइसकेका छौँ होइन। हेर्न सक्नुहुन्छ तपाईँहरूले।
फुलपाती भित्राउनको निमित्त सबैजनाले आएर
ए पुरै लोकल स्टाइलमा पुरै बारा क्षेत्र होइन, घुम्न आएको छु, दर्शन गर्न आएको छु जिन्दगीमा पहिलोचोटि। भगवान्ले जुराउनु भएको रहेछ योपालि बारा क्षेत्र आउनलाई। अब यताबाट पसलहरू छ, टन्न पसलहरू छ। पसलहरू देखाउँदै विभिन्न सामानहरू छ यहाँ यसरी। ए बच्चाहरूलाई खेलाउनाहरूदेखि लिएर ठुलो मान्छेलाई चाहिने यहाँ सामानदेखि लिएर सबै छ।
34 गतेसम्म त आउनु होला नि।
होटलहरू पनि। के रे मामा?
मेरो फोटो खिचेर भिडियो बनाएर त्यसले चस्मा लगाएको थियो क्यार, अनि एउटा प्राइस भन्दै भन्थ्यो मलाई।
त्यो हाम्रो ठुलो आयो मजा गर्दै हुनुहुन्छ,
रमाइलो रमाइलो छ यहाँ होइन, रमाइलो छ यहाँ।
एकदम रमाइलो छ।
चस्मा लाएर अन्धकार देखेछ।
अन्धकार छ होइन, जिन्दगी अन्धकार छ हो क्या त होइन। बारा जयन्ती जयन्ती जयन्ती।
ओहो,
ल ल हामी ठ्याक्क ल
हामी कति 12:30 बजी हिँड्यो होइन घरबाट?
कता हो मामा? यता हो तल हो? ए
1.5 घन्टा
दसैँमा पुरै दसैँ पुरै यसपालि बारा क्षेत्र आउनलाई जुराएको रहेछ होइन मामा?
भनेपछि 1.5 घन्टा लागेको छ है।
दसैँमा ठ्याक्कै यता आएको बेला
होइन, मैले सम्झेको थिएँ यिनीहरूलाई एकखेपि गाडी लिएर गएपछि पुऱ्याउँछु भन्ने लागेको थियो मलाई।
बारा क्षेत्र आएको बेला यसो।
पर्दैन पर्दैन विराट, तलै जानु कि हामी मन्दिरतिर जाँदैनौँ नि।
ल बारा क्षेत्र त
चप्पल लगाएर जानु पाइहाल्छ। ए त्यसले जाने हो कि?
ल यता यस्तो यो भजन कीर्तन गर्ने ठाउँहरू छ, यस्तो छ होइन।
बाह्र क्षेत्रको हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल
ओ अहिले पानी परेको छ नि।
यो चाहिँ कोशी हुन्छ, यसलाई हेर्न सक्नुहुन्छ तपाईँहरूले।
बाह्र क्षेत्र भनेको भन्छ, बाह्र क्षेत्र भनेको बराह के अरे विष्णु भगवान्ले बराह रूप लियो भनेको यो
हजुर हजुर, ल 12 यही हो। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले, पृथ्वी बोक्नु भएको छ बाह्र क्षेत्रहरूले।
पृथ्वी, त्यो पृथ्वी पृथ्वी अनि त्यो अब त्यो दारा चाहिँ यता मुखपट्टिबाट देखाउनु पर्ने, अलिक परबाट देखाएर त्यहाँ बनायो अलि राम्रो
यता चाहिँ कोशी बग्दैछ हाम्रो है। ल यो कोशी खोला। अनि हामी अहिले यहाँ बाह्र क्षेत्र है हेर्न सक्नुहुन्छ तपाईँहरूले।
त्यही त उहाँले के अरे बोकेन ढाडो त होइन, त्यो उठाएको के त्यो दाराले यसरी उठाएको पृथ्वीलाई,
दाँतले कि केले, दाराले होइन मामा, दाराले उठाएको है मामा।
दाराले उठाएर अनि त्यसलाई संरक्षण गर्नुभएको।
संरक्षण गर्नुभएको
भनेपछि धरतीको पहिलो तीर्थस्थल अरे, पहिलो तीर्थस्थल
धरतीको पहिलो तीर्थस्थल, पहिलो तीर्थस्थल भनेर हाम्रो यो बाह्र क्षेत्रलाई भनिन्छ।
बाह्र क्षेत्रलाई पुगेछ। अब यहाँ आइसकेपछि कम्तीमा एकदम खलास।
अनि यो ऊ त नदी छ नि मामा, उयो यताबाट आएको पानी र अनि उताबाट उता त कोशी भइहाल्यो त्यो, किनकि मैले यताबाट आएको पानी र तपाईँको त्यो पानी छ नि त, त्यो चाहिँ के हो जस्तो त्यो
यो त सोध्नुपर्छ के कहाँको, यसलाई चाहिँ सोध्नु पर्छ। तर एकखेप हामी तल चाहिँ पुग्नुपर्छ, किनभने यहाँसम्म आइसकेपछि यहाँको पानी यसो तलसम्म बल्ल कताबाट जाने?
तलसम्म चाहिँ पुग्नुपर्छ होइन, छर्किनुपर्छ होइन। ल गर्मी नि लोच छ, त्यही पनि हामी बाह्र क्षेत्र पुग्दैछौँ, खोलाको किनारा जान लागेको अब होइन। बा कत्रो साउन्ड आएको होला त, पानीको कत्रो साउन्ड होला त। ल बवाल छ त। ठिक छ ल, अब म त खोलामा छिरेँ एकचोटि, त्यो अब भगवान्लाई पानी यसो सम्झेर चढाउँ एकचोटि होइन। ल माथि छ हुन्छ होइन, तपाईँहरूले यता यस्तो दामी छ। हाम्रो दाइ त बसिसक्नुभयो उहाँ अब होइन। ल ओहो हो, ल ल ल भाइ बग्दिनु लाग्यो, हजुर बग्दिनु लाग्यो।
बिस्तारै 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 जाने। बाई बाई दाइ।
हाम्रो भाइ बगेर आइरहेछ, सर सर दामी छ ल। यहाँबाट उता जानै गाह्रो छ क्या, अब अरूको त कुरै छोड्छौँ होइन, ऊ त ठुलो खोलाको त कुरै छोड्छौँ, हाम्रो यो सानो खोला यहाँबाट उता जानै गाह्रो छ। पानीले त बिचो बिचमा जाँदा त क्या बगाउने के त, फाल्ने के धगाल्ने भने पुरै है, कस्तो फोर्स आएको छ त यो, त्यस्तो फोर्स छ भने यो अगाडिको कस्तो फोर्स होला क्या यो पानी, बवाल छ है। आइयो यसपालि जुराएको रहेछ बाह्र क्षेत्र धाम आउनलाई, यसपालि जुराएकै रहेछ भन्छु म पनि होइन।
बन्द नगर है ल। कस्तो लाग्यो सम्राट?
एकदम
ठिक छ नि होइन? अल गुड, शीतल भयो नि होइन?
यहाँ त बरु घाम लाग्यो नि शीतलै छ हौ।
यहाँ त घाम लाग्यो नि शीतलै छ क्या त्यो।
हावा चल्नु
फेरि पानी पनि कस्तो रहेछ भने फेरि यताको खोलाको पानी र यताको खोलाको पानी ठ्याक्कै चेन्ज छ क्या फेरि। शिला हामीले अब यो एउटा शिला रहेछ यहाँ बारा क्षेत्रमा एउटा होइन। यो शिला अब हजुर यो शिलाको अर्थ पहिला के हो बताइदिनु त मामा।
सुरु गर्छु, त्यहाँबाट भिडियो बनाऊ। हे भगवान्, खै मलाई खासै अर्थ त थाहा छैन, तैपनि अब यो शालिग्राम भन्दा रहेछन्, अनि यो उठाउन कठिन छ भन्ने सुनेको छु।
हजुर भन्नलाई के भनेर? हजुर हजुर हजुर
कोसिस गरौँ, हे भगवान् जुरुको उचाल्न सकौँ भन्ने। उचालियो नि त,
उचालियो, तिनचोटि हो कि एकचोटि हो?
उचालियो है,
हजुर यस ल
तिनचोटि उचाल्नु पऱ्यो,
उचाले ल।
ल ल तिनचोटि उचाल्ने भन्नुभएको छ।
तिनचोटि कि एकचोटि?
ल अब म उचाल्दैछु यो भिडियो हेर्नुहोस् होइन।
ओहो बाबा हो, जय शम्भु, जय बारा क्षेत्र, जय बारा भगवान्।
जय शम्भो जय शम्भो जय बारा क्षेत्र।
भन एकदम हल्का छ। ठुल्ठुला पाखुरा भएका त झन् सजिलो भयो, म पाखुरै नभएकोले पनि।
2 3 ल जय शम्भो
जाऊ त्यहाँ, त्यहाँ गएर यताबाट जाऊ, यताबाट।
बारा क्षेत्र। ए यताबाट हो। ल
को
अब ल
अब को हजुर जानुहोस्।
तपाईँको
जा ल पहिले धोएर।
हाम्रो यहाँ अब शिला शालिग्राम उठाउने हुँदैछ
ओहो
होइन, पुरै उठाउनु पर्छ, पुरै उठाउनुपर्छ हो।
बाँधो रहेछ मात्र, अब कसरी हुन्छ?
1 2
अगाडि हेर्ने।
ल हामी तिन।
भारी त भारी नै छ।
भारी त भारी नै छ, लास्टै भारी रहेछ है।
अलि अलिअलि मिल्दैन होला त्यहाँ, मिला अलि भएन, ब्यालेन्स अलिक मिलाउनु
सानो ढुङ्गा त्यो भएन, त्यो भएन, दुइटै सँगै उठ्नुपर्छ। ब्यालेन्स भएन
भएन खोइ। ए त्यत्रो पाखुरा त उठाउनु पर्छ।
भएन
भएन भएन, उठा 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 उठेन, त्यो मजाले उठाउनु पर्यो, अलिक कहाँनिर समात्दा हुन्छ।
भएन। कान्छा मिलाएर यसो टेक मिलाउन, टेक्निक्स मिलाउन एउटा
राइटतिर अलिक कता।
तेरो राइटतिर उठिरहेको छैन। कसरी हुन्छ, हतार नगरिकन तेरो राइटपट्टि उठिरहेको छैन, भएन मजाले।
भएन कान्छा।
त्यत्रो
उठाउनु लाग्छ हेरौँ,
मैले उठाएँ अब
मिलाएर है ठ्याक्क। यस ल 1।
हो त्यसरी ल ल त्यहाँ कर्लेर उठाएँ, भएन मिलेन, मिलाएर उठा।
भारी छ नि, हेर्दा मात्र सानो ढुङ्गा लाग्छ तपाईँहरूलाई होइन, हेर्दा मात्र यत्रो ढुङ्गा छ तर यो ढुङ्गा लास्टै भारी छ सानो चाहिँ है, हेभी रहेछ नि।
हो कसरी उठा। ल ल ल
ल ल सम्राटको फेरि एकचोटि।
तपाईँको त त्यसरी नै यो गर्नु पऱ्यो नि, त्यसलाई अलिकति राम्ररी ब्यालेन्स मिलाएर
हो 1 पुरै उठाउ।
पुरै उठाउनु पऱ्यो क्या, मिलाएर दुईपट्टि। ग्रिप त कहाँ चाहिन्छ, ग्रिपै चाहिँदैन त्यहाँ सर्लक्क उठाउनु पऱ्यो क्या, बिस्तारै
सर्लक्कै उठाउनु पऱ्यो क्या, सकेन सकेन सकेन, एकतिर मात्र उठ्यो।
सर्लक्क बिस्तारै उठाउनु पऱ्यो।
सर्दै सर्दै छर्देऊ न भयो, छर्दै छर्दै सकेन।
बेटर लक नेक्स्ट
भएन, हेर यहाँ यो मैले उठाउँछु, हेर के गर्ने त।
सामान्य ढुङ्गा सोचेर त जो उठाउन आउनुहुन्छ त्यो चाहिँ उठाउन सकिँदैन रहेछ क्या त्यो, तर हामीले जुन सोचेछ नि त्यसको डबलै रहेछ क्या त्यो रहन चाहिँ पुरै अनएक्सपेक्टेड हो क्या भन्नु होइन, किनकि
अनएक्सपेक्टेड मात्र झन् यार, भरे त्योभन्दा ठुलो ढुङ्गा उचालेर।
ए सुन न, फोन देखेँ
अँ हामीले त देखेनौँ नि, ख्यालै गरेन।
देख्यौ न है नानीहरू। अनि हेर हामीलाई थाहा के के बारेमा हुन्छ भनेको हामी यो फोनमा हामी कसको फोनमा कता भयो, कसको त्यहाँ कता
क्षेत्र घुमेर अब फर्किँदै होइन त कान्छ, रमाइलो भयो बारा क्षेत्र घुमेर।
यस
गुप्त बराबर।
तपाईँ हो क्या त, कस्तो आफ्नो आफू पनि थाहा पाउनु।
ल ठिक छ, कोसी पुलमा छौँ यहीँ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले कोसी। ए बारा क्षेत्रमा उहाँबाट आएको हामी यताबाट, यो डाँडाबाट नि उता रहेछ बारा क्षेत्र होइन।
अहिले चाहिँ कोशी ब्यारेकमा छौँ, अहिले चाहिँ कोशी ब्यारेकमा छौँ हामी सबैजना होइन। हेर्नु सक्नुहुन्छ कोशी कत्रो छ, कत्रो छ होइन। दामी भ्यू दामी छ क्या। सनसेट त के हुन्थ्यो र अहिले, त्यही पनि भ्यू चाहिँ बवाल भइरहेछ।
काठमाडौँमा त्यो लोड सेडिङ यताउता हुँदालाई चाहिँ बालेको हामीले त्यो
यस्तो फोटोमा देखिन्छ भने दामी छ, दामी।
थाहा पाउँछ।
हेर्नु सक्नुहुन्छ होइन, गाउँघरको भ्यू भने गाउँघरको भ्यू हो क्या,
ए त्यो सिसावाला लालटिन थियो होइन हाम्रो ल्याम्प। लालटिन चाहिँ यस्तो भिजाउने हुन्थ्यो, त्यो ल्याम्प त
दामी छ। रमाइलो भयो, अनएक्सपेक्टेड प्लानिङ आज बब्बाल भयो होइन।
अनि त्यो पछि वायर
सोचेको थिएन आज 12 क्षेत्र घुम्छु भनेर जान्छु भनेर सोचेको।
लाइट।
हामी चाहिँ अहिले अब यहाँ तरकारीहरू लिन आएका छौँ तरकारी बजारमा होइन। भाइहरू यहाँ छन्, भाइ यहाँ छ, मामा र दाइ चाहिँ ऊ त्यहाँ हो क्यारे, ऊ तरकारी किन्दै हुनुहुन्छ। त्यहाँ किनमेल चलिरहेछ तरकारी किन्नलाई, के सबैजना जाउँ भनेर। यो चाहिँ पुरानो गाईघाट बजारको तरकारी बजार हो। यहाँ ठुलो छ बजार यो, अब भित्रभित्र पनि छ, म भित्र गइनँ होइन। अब यहाँ हुलमुला के गइरहनु, गर्मी छ, त्यही भएर हेर्न सक्नुहुन्छ तपाईँले बजारलाई। ल है साथी हो, घर पनि आइपुग्यो फाइनल्ली। आज 12 क्षेत्र घुमेर मजाले होइन, गाडी पनि यहाँ आइसकेर पार्किङ भइसक्यो। 12 क्षेत्र घुमेर आइयो, रमाइलो भयो। अब मेरो यो भिडियो जसले नै हेरिरहनु भएको छ सबैले लाइक सेयर सब्सक्राइब गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सबैलाई बिन्ती छ। यो मेरो भ्लग सबैले हेरेर मन पराइदिनु होला। हजुर भाइ टक्क बसेर सुर्ती मार्दै हुनुहुन्छ, सुर्ती मार्दा मार्दै गयो जोबन होइन त बुवा? हाँसिदिनु त, हाँसिदिनु त।
किन हाँस्नु,
अनि यति चाहियो त्यतिकै
किन हाँस्नु भन्न? बुढो मान्छे फोटो क्या खिचिराखेको।
ल खिच्नु परेन त,
ए थुप्रै छ। तेरो आमाले पनि लगेछ मेरो फोटो, लगेछ, लगेछ।
खिच्नु पर्छ नि त बुवा। हो के भाउ?
आमाको पनि लगेछ, मेरो पनि लगेछ। आमा बाउको फोटो राख्छु भनेर बोकेर दिन्छ।
ल त्यही हो साथी हो, मैले चाहिँ अब भ्लग इन्डिङ गरेँ। सबैजनालाई बाई बाई।
सब चित्त बुझ्दैन दसैँ।